भर्खरै हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरबाट हामीले पञ्चशीललाई धारण गरिसक्यौँ भने अबको कर्म भनेको विविध पूजाको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुर लगायत सम्पूर्ण सङ्घ परिवारमा आजको विविध पूजा बुद्ध पूजालाई सम्पन्न गरिदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु साधु साधु।
82 साल असोज 1 गते बुधबार बुटवल उपमहानगरपालिका वार्ड नम्बर 7 दीपनगर लुम्बिनी प्रदेश रूपन्देही जिल्ला हाल संयुक्त राज्य अमेरिका निवासी श्रद्धेय सरिता पुलामी तारामी मगरज्यू र श्रद्धेय समीर तारामी मगर सपरिवारबाट 82 साल असोज 1 गते आफ्नो 21 असोज 1 गते सरिता पुलामी मगरज्यूको जन्मदिनको पावन अवसर र 82 साल असोज 2 गते श्रद्धेय टिका कुमारी तारामी सीमा मगरज्यूको जन्मदिन र 82 साल असोज 7 गते आफ्नो भतिज चिवान तरामी मगरज्यूको जन्मदिनको सु अवसर र पावन अवसर परेको हुनाले सरिता पुलामी तारामी मगर, त्यस्तै गरी नन्द टिका कुमारी तारामी सीमा मगर तथा भतिज टिवान पुलामी मगरज्यूको सदा सर्वदा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगी कामना सहित पितृ उद्देश्य सहित दिवा भोजन दानको लागि रु 15,000 तथा इन्टरलक ब्लकलाई रु 7,000 गरी जम्मा रु 22,000 दान दिनुभएको छ भने त्यस्तै गरी आज मिति 2082 साल असोज 1 गते नै बुटवल उपमहानगरपालिका 8 सुखनगर निवासी, सुखनगर रूपन्देही सुखनगर निवासी मिलनपथ सुखनगर मिलनपथ निवासी श्रद्धेय कृष्णकुमारी थापा मगर, त्यस्तै गरी छोराहरूमा प्रमोद थापा, छोरा प्रमोद थापा, छोरीहरू अम्बिका थापा, बिना थापा, नाति निकित थापा, त्यस्तै गरी अभिन थापा, प्रमिस थापा, नातिनीहरूमा निमी थापा, आस्था थापा र प्रमिसा थापा एवं सम्पूर्ण थापा परिवारजनहरूबाट बुहारी मिना थापा, बुहारी मिना थापा, छोरा प्रमोद थापा, बुहारी मिना थापा, छोरीहरू अम्बिका थापा, बिना थापा र नाति निकित थापा, अभिन थापा र प्रमिस थापा, नातिनीहरूमा निमी थापा, आस्था थापा, प्रमिसा थापा एवं सम्पूर्ण थापा परिवारजनहरूबाट दिवंगत भएर जानुभएको, आजभन्दा 2 वर्ष अगाडि दिवंगत हुनुभएको मानबहादुर थापा ज्यू एवं सम्पूर्ण आफ्ना घर परिवारका पितृहरूलाई उद्देश्य राखी पितृहरूको सुगति तथा निर्वाण लाभको कामना सहित आज दिवा भोजन दान र अष्टपरिष्कार दान एवं दान पुण्य गर्नुभएको छ पितृलाई उद्देश्य राखी। यसरी यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सम्पूर्ण दानी दाताज्यूहरू र दानी दाताका परिवारजनहरूमा आयु, आरोग्य, दीर्घायु होस्, सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, उन्नति प्रगति र यहाँहरूले गर्नुभएको यो पुण्य निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य पारमिताको कारण बनेर जान सकोस्। र साथसाथै पितृ भएर जानुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृहरूलाई पनि यो पुण्य लाभ भएर जाओस्। यो पुण्य प्राप्त भएर उहाँहरूको जीवनयापन पनि राम्रो ठाउँमा, राम्रो स्थानमा भएर जान सकोस् भन्दै कामना गर्दछौँ हामी सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट र यस बौद्ध विहार परिवारको तर्फबाट। र अहिले हामी भर्खरै पञ्चशील हामीले गरिसक्यौँ। आजको कार्यक्रम तालिका अनुसार, कार्यक्रम अनुसार हामीले दीप जलाएर त्यसपछि हामीले क्षमा याचनासहित पञ्चशील पनि हामीले ग्रहण गरिसक्यौँ भने अब हाम्रो कार्यक्रमको पालो भएको छ। विविध पूजा गर्न गइरहेका छौँ र अहिले हामी यहाँ विविध पूजा गर्न गइरहेका छौँ। र यो विविध पूजा गर्ने क्रममा हामीले यो दुई चरणमा यसलाई बुझ्नुपर्नेछ। दुई चरणको रूपमा हामीले यसलाई मनन गर्नुपर्नेछ। पहिलो चरणमा हामीले भगवान बुद्धलाई, बुद्ध भगवानलाई सम्झेर, किनभने तिट्ठन्ते निब्बुते चापि समे चित्ते समं फलं भनेर यसरी भनिएको छ। चाहे जीवित हुनुभएको भगवान बुद्धलाई होस्, चाहे निब्बुते परिनिर्वाण भएर गइसक्नु भएको भगवान बुद्धलाई होस्, समे चित्ते बराबर मनले, समान चित्तले गरिएको खण्डमा र पूजा गरिएको खण्डमा र भगवान बुद्धप्रति दान गरिएको, पूजा गरिएको खण्डमा, मानिएको खण्डमा समं फलं, फल अथवा परिणाम पनि समान फलं बराबर हुन्छ, समान फल हुन्छ भनेर यसरी भनिएको छ। भगवान बुद्ध जीवित रहोस् या परिनिर्वाण भएर जानुभएको होस्, हामीले पूजा गर्दाखेरि, हामीले मान्दाखेरि एउटै मानेर, एउटै सम्झेर, बराबर सम्झेर गऱ्यौँ भने त्यसरी गरेको पुण्यको फल पनि बराबर प्राप्त हुन्छ। जीवित हुनुभएको भगवान बुद्धलाई गरिएको पुण्यको फल र परिनिर्वाण भएर गइसक्नु भएको भगवान बुद्धलाई गरिएको पुण्यको फल बराबर हुन्छ भनेर यसरी भनेको हुनाले अहिले हामीले यहाँ पूजा गर्दाखेरि पनि यो दुई चरणमा आउँछ। पहिलो चरणमा हामीले भगवान बुद्ध अहिले जीवित हुनुहुन्न, परिनिर्वाण भएर गइसक्नु भएको छ, तर पनि चाहे जीवित हुनुभएको भगवान बुद्ध होस्, चाहे परिनिर्वाण भएर गइसक्नु भएको भगवान बुद्ध हो, भगवान बुद्ध भनेको सबै एउटै हो भनेर यसरी सम्झेर, यसरी हामीले मनन गरेर हामीले यहाँ विभिन्न परिकारहरू, विभिन्न वस्तुहरू, विभिन्न सामानहरूलाई यहाँ अहिले विधिपूर्वक, प्रक्रियापूर्वक हामीले यहाँ अर्पण गराउनेछ, अर्पण गर्नेछ र चढाउनेछ यहाँ भगवान बुद्धको प्रतिमा अगाडि। र त्यस बेलामा यहाँहरूले
टोपी टोपी यहीँ बस्नु, टोपी निकाल्नु होला, टोपी टोपी
आफ्नो मनमा सम्झिनुहोला, हो भगवान, जब सुरु हामी पानीबाट, यो जल पानीबाट हामीले पूजा गर्नेछौँ।
टोपी निकाल्नुहोस्।
सुरुमा हामी जल पानीबाट हामी पूजा गर्छौँ, जल पानीबाट। र तब हाम्रो हातमा, विशेष गरी यहाँहरूको हातमा त्यो जल पानीलाई लिएर, लिँदाखेरि पनि ढोक गरेर लिनुहोला। अनि ढोक गरेर लिएर अनि ती जल पानीलाई समातेर अनि सम्झिनुहोला, हो भगवान, यो मेरो हातमा भएको शुद्ध र पवित्र जल पानी स्वीकार गरिदिनुहोस्, ग्रहण गरिदिनुहोस् भनेर यसरी सम्झिनुहोला। अनि ढोक गर्नुहोला, आफ्नो छेउमा भएको साथीलाई फेरि पास गराइदिनु होला। यसरी एकले एकजनालाई यसरी पास गराउँदै लिएर आउनुहोला है, ढोग गर्नुहोला, सम्झिनुहोला, मनन गर्नुहोला भगवान बुद्धलाई। फेरि अनि आफ्नो छेउमा भएको साथीलाई दिनुहोला। सबैले त्यसरी गर्नुहोला है, सुरुदेखि अन्तिमसम्म। र अन्तिममा उहाँ अहिले यहाँ हाम्रा कर्ताहरू हुनुहुन्छ, हजुरहरूले पनि त्यसरी नै सम्झेर अनि अगाडि भएर एउटा एउटा ढोग गर्दै लिएर आउनुहोला। र यति भन्दै र अन्तिममा यहाँहरू आफ्नो ठाउँमा बसिसकेपछि, आफ्नो ठाउँमा पुगिसकेपछि फेरि दोस्रो चरणको रूपमा मनन गर्नुहोला। अहिले भर्खरै यसरी भगवान बुद्धप्रति यसरी विभिन्न सामानहरू, विभिन्न परिष्कारहरू चढाएको, अर्पण गरिएको यो महान पुण्यको फल मेरा पितृ भएर जानुभएका जसजसलाई यो पुण्यको खाँचो परिरहेको छ, जसजसलाई पुण्यको आवश्यकता परिरहेको छ, उहाँहरूलाई यो पवित्र महान पुण्यको फल बराबर भइजाओस्, बराबर पुगिजाओस् भनेर फेरि आफ्नो ठाउँमा बसिसकेपछि अनि ढोग गर्दै यसरी मनमा आफ्नो पितृलाई सम्झिनुहोला, पितृलाई पुण्य बाँड्नुहोला है। पहिलो चरणमा चाहिँ भगवान बुद्धलाई सम्झेर चढाउनुहोला, भगवान बुद्धलाई सम्झिनुहोला। अनि यो आफ्नो ठाउँमा बस्ने बेलामा बसिसकेपछि अनि ढोग गर्नुहोला। अनि ढोग गर्ने बेलामा चाहिँ आफ्नो पितृलाई सम्झिनुहोला। यति भन्दै अहिले मैले भनेको कुरालाई आज हाम्रा कर्ताहरू हुनुहुन्छ, थापा परिवार, त्यसै गरी हाम्रा तारामी परिवारज्यूहरू हुनुहुन्छ, यहाँहरूले अघि मैले भनेको कुरालाई मनन गर्नुहोला र मनन गरेर यसलाई मनन गरेको जस्तै आफूले यो कार्यहरूलाई अगाडि बढाउँदै जानुहोला भन्दै, त्यस्तै गरी हाम्रा पूजनीय भन्तेज्यूहरू, गुरुमाज्यूहरू, हाम्रा यस विहारका तर्फबाट उपस्थित हुनुभएका हाम्रा उपासक उपासिकाज्यूहरूले पनि आजका दानी दाताज्यूहरूप्रति अनुकम्पा राखिदिनु भई मैत्रीपूर्वक यो विविध पूजा पाठलाई अगाडि बढाइदिनु होला।
साधु, साधु, साधु।
कुसुमसन्तति पूजयामि मुनिन्दस्स सिरिपादसरोरुहे। पूजेमि बुद्धं कुसुमेनानेन पुण्येन मेतेन च होतु मोक्खं। मिलायति अथ इदं मे कायो तथा याति विनासभावं। गन्धसम्भारयुतेन धूपेन सुगन्धिना पूजये पूजनीयानं पूजाभाजनमुत्तमम्।